इन्डियाको बिचमा एउटा जेन्टिङ एग्रिमेन्ट भएको थियो। यो बफर स्टेट जुन छ नि नेपालको, नेपाल, भुटान, तिब्बत र सिक्किम, पहिले चारवटा राज्यहरू बफर स्टेट रूपमा हेरिन्थ्यो। यो चारवटा राज्यको एउटा भिन्दै सार्क जस्तो के अरे समिति बनाउनुपर्छ भनेर बीपीले एउटा आर्टिकल लेख्नु भएको थियो। त्यस पछाडि बीपीमाथि लाग्न थाल्यो विभिन्न अङ्कुशहरू। तर त्यो कुरामा चिनले के भनेको थियो भनेदेखि हामी तिब्बत लिन्छौँ, तपाईँहरू नेपाल, भुटान र सिक्किमलाई जे गर्नुहोस्, त्यो हामीलाई सरकार भएन भने चिनले दिएको अनुसार नै उनीहरूले सिक्किमलाई त लिए। तपाईँले हेर्नुभयो भने सिक्किम भारतले लिँदा चिनको कुनै पत्रिकामा विरोध आएन। र तिब्बत पनि जतिखेर चिनले लिएको थियो भारतले कसैले सरकारले विरोध गरेन। किन गरेन त भने प्रतिनिधिले त्यो भनेको कुरा ट्याक्क मिल्यो। मैले सबै हेरेँ, किन भेरिफाई गरेर हेर्ने क्रममा। अब यो कुरा गरिसक्दा तपाईँले के देख्छ, हाम्रो देश अहिले बल्ल तपाईँले हेर्नुभयो भने चाइनिजहरूले के भन्थ्यो भने नेपाली जाँदाखेरि तपाईँहरू हामीसँग हात मात्रै मिलाउनुहोस्, भारतीयहरूसँग गला मिलाउनु भयो भने खैरात छैन है भन्थ्यो उनीहरूले। अनि त्यही भएर प्रचण्ड पहिलोपल्ट प्रधानमन्त्री हुँदाखेरि चिन त गए, उनीहरूले भनेअनुसार उता गएर मनमोहन सिंहसँग गलै मिलाए। गलै मिलाएको फोटो हेर्नुहोस् नि तपाईँले, आएको थियो नि त। त्यसो गरेर के छ भने हाम्रो भाषागत कारणले, हाम्रो व्यापारिक कारणले, भौगोलिक कारणले, शिक्षाको कारणले हामी भारतसँग पनि मिल्नुपर्ने हुन्छ है। तर घुडा टेकेर होइन, लम्पसार परेर चाहिँ होइन है। फेरि त्यो चाहिँ विचार गर्नु। त्यसैले पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा नुवाकोटमा पहिले हारे, तर बनारस गएर आफ्नो गोत्र परिवर्तन गरेर हतियारहरू ल्याएर दुईजना मुस्लिम लिएर आएर अनि फेरि आक्रमण गरेर जितेर अहिले नेपाल हाम्रो एकीकरण भएको हो। त्यसैले गर्दाखेरि यदि उनी बनारस नगएको भए अथवा बनारसमा धेरै हाम्रो विद्वानहरू पढ्न जुन जानुहुन्थ्यो, धेरै मान्छे कृष्णप्रसाद भट्टराई अथवा अरू नेताहरू बनारसै गएर प्रोडक्ट भएर आउनुभएकोले यहाँ अलिकति प्रजातान्त्रिक संस्कारको कुराहरू गर्नुभएको। त्यसैले नेगेटिभ कुरा मात्रै खेल्नु हुँदैन, पोजिटिभ कुरा पनि धेरै हामीले प्राप्त गरेको छौँ। पोजिटिभको प्रशंसा गर्ने, लम्पसार पर्नेहरूलाई चाहिँ ठिक लाउने गरी मिडियाले भूमिका खेलिदिनु पर्यो भन्दै मलाई अब यहाँ थोरै समय छ भन्नुभएको छ। यहाँ एउटा विषय के बाँकी छ भने जातीय कुरा। जातीय कुरामा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। सङ्घीय राज्य आयो, गाउँमा घर घरमा सरकार पुगाउने गरी सङ्घीय राज्य आयो भन्छौँ। तर के भनिन्छ भनेदेखि पहिचानको कुरा गर्दाखेरि दलितहरूको कुरा गर्नु, म अरूको धेरै कुरा गर्दिनँ। दलितहरूको कुरा गर्दाखेरि दलितहरूलाई यति कोटा भनेर तोकिदिएको छ, तर त्यो दलितहरूलाई तोक्दाखेरि दलितहरूमध्ये 30% पहाडे दलित छन्, के अरे 70% पहाडे दलित छन्, तर 30% मधेसी दलित छन्। 35% नै पुऱ्याइसक्यो उनीहरूले तर गर्दाखेरि। अनि तर अब के छ भने दलितहरूलाई पहाडेलाई मात्रै दलित राख्दाखेरि मधेसी दलितहरू अहिले पनि विद्रोह गरिरहेछन्। हाम्रो कम्तीमा 30% छ, त्यो मधेसी दलितलाई 30% राखिदेऊ न भन्ने कुरा त्यो राख्दै राखेन भनेपछि यो कसरी जातीय रूपमा यो के अरे पहिचानको आधारमा दियो त भन्ने कुरा म मधेसमा जाँदा मैले पाइरहेको छु। यसैले गर्दा के त तपाईँ अहिले मधेस दलित आयो हेर्नुहोस्, एउटा पनि मधेसी दलितलाई आयोगको सदस्य बनाएको छैन। यसबाट नै बुझिन्छ कि एउटा इक्जाम्पल मैले दिएँ कि म मधेसमा बसेकोले मधेसको कुरा बुझेकोले त्यहाँभित्र पनि तपाईँले हेर्नुभयो भने त्यो उच्च कथित उच्च जातिको मान्छेलाई जुन कोटा दिएको छ अथवा मधेसीलाई कोटा दिएको कुराहरू पनि कथित उच्च जातिहरूले बढी पाउँछन्, तर तल्लो लेभलका ओबिसीका समुदायहरूले पाउँदैनन्। त्यसैले हामीले ओबिसीलाई भिन्दै दियौँ भनेर उनीहरूले माग गरिरहेछन्, तर यो सरकार सुन्नेवाला छैन। अब यसो भएपछि के देखिन्छ भनेदेखि यो संविधानकै त्रुटि हो, कानुनकै त्रुटि हो। यो सबै गर्नलाई नीतिगत भ्रष्टाचार गर्नेहरूलाई तह लगाउनु पर्ने पनि छ। गिरिबन्धु केस एकमा हेर्नुहोस् त, सर्वोच्च अदालतले निर्णय गरिसक्यो यो गलत भयो भनेर, तर थाहा छ केपी बा के भन्नुहुन्छ, त्यही सर्वोच्च अदालतको विरुद्धमा खनिनुहुन्छ। अनि केपी बा खनिनुहुन्छ, उहाँका निकटहरू फेरि थपडी बजाएर अदालतलाई गाली गरेर ठिक भयो भन्नुहुन्छ। किन त्यो सर्वोच्च अदालतको त्यो पूर्ण पाठ हेरिसकेपछि सबभन्दा पहिले चिच्याएको भनेको कसले त भन्दाखेरि केपी बाले हो। खुट्टा काटिन्छ भन्दा चोरले खुट्टा काट्ने जस्तो गरेर पहिलो पटक बोल्ने उहाँ भएकोले ए मलाई पहिले विश्वास लाग्छ अरूले पनि खायो होला भन्ने लाग्थ्यो। झन् उहाँ ठग्न थाल्नु भएछ भन्दा के भने काङ्ग्रेसले यहाँ 51 बिघा उता 21 बिघा खायो भनिराख्दाखेरि भरे 3टा मन्त्रीमण्डल हुँदा काङ्ग्रेस नभएको बेलामा निर्णयहरू भएको रहेछ। अनि काङ्ग्रेसलाई आरोप लगाइदिने अनि गोबस थेउरमा प्रचार गर्ने केपी बालाई। जबसम्म केपी बालाई कारवाही हुन सक्दैन तबसम्म नेपालमा सुशासन आउँछ भन्ने कल्पना नगर्नुहोस्। सबभन्दा पहिले मैले भन्छु के भन्छ, रवि लामिछाने, रवि तपाईँ धेरै प्रचार गर्नुहुन्छ, रविजी तपाईँ आधा प्यारालाइसिस भइसक्नु, राजनीतिक रूपमा आधा प्यारालाइसिस हुनुहुन्छ।
यतापट्टि काङ्ग्रेसको कुरा सुन्नुहुन्छ अनि चट्ट कालकाले बुझ्नुहुन्छ। जब यता कम्युनिस्टको कुरा आउँछ सुन्दै सुन्दैन, यो काङ्ग्रेस सुन्दै सुन्दैन, उहाँको कम्युनिस्टको कुरा सुन्दै सुन्दैन भने आधा प्यारालाइसिस भइसक्नुभयो रविजी। तपाईँ अब त्योबाट मुक्ति हुनुहोस्, त्यो मन्जाबाट मुक्ति भएर तपाईँले गिरिबन्धु टी एस्टेटको कुरा उठाउनुहोस्। झाजीले उठाइसक्नु संसदमा, तपाईँ किन उठाइरहनु भएको छैन? यदि त्यो उठाउनु भएन भने 84 तपाईँको पनि क्लिनसिप हुने बेर लाउँदैन। तपाईँहरू के हुन्छ, तपाईँहरूलाई चाहिँ के हुन्छ भने सबै स्वाहा भएर जाने बेर लाउँदैन। त्यसैले म के भन्छु भनेदेखि अब तपाईँले हेर्नुहोस्, मैले बालेनजी र हर्क साम्पाङलाई भ्रष्टाचार नगर्ने व्यक्तित्वमा देखेको छु। अन्तिममा तपाईँहरूलाई भन्नुपर्ने हुन्छ। अनि मैले यहाँनिर एउटा मेसिनहरू हेरेको थिएँ, तपाईँले पोलिग्राफ टेस्ट भन्ने हुन्छ, जुन विमल घरती मगरको बहिनीको हत्या हुँदा यहाँ प्रयोग गरेको प्रहरीले, सायद प्रहरीसँग छ। तर म के भन्छु भनेदेखि सबैलाई त्यो प्रयोग हुँदैन। अहिले लुम्बिनीको त्यो हुन्छ नि ल्यार्का लामा भन्ने, उहाँले आफ्नो लकरमा त्यस्तो के अरे गोली राख्दाखेरि त्यो पोलिग्राफ टेस्ट लगाएर टेस्ट गर्दाखेरि म गर्दिनँ भनेर गरेनन्, उसको अहिले उसले गर्नु नपर्ने भयो, हेर्नुहोस्, मुक्ति पाए। अब हामी के भन्छौँ भनेदेखि काठमाडौँ महानगरपालिकाले र हाम्रो हर्क साम्पाङजीले त्यो पोलिग्राफ टेस्ट र अर्को एउटा छ कम्प्युटर हुन्छ, त्यो जापान र चिनमा प्रयोग हुन्छ, त्यो ठग्नेहरू भ्रष्टाचार गर्नेको अनुहार ठ्याक्क त्यहाँनिर क्लियर आउँछ। त्यो मेसिनहरू ल्याएर ती दुईवटा नगरपालिकाले किन्नु पर्यो, सरकारले त किन्नेवाला छैन, भ्रष्टाचारले कहाँ किन्छ किन्दैन नि त। ती दुईवटा नगरपालिकाले किन्नु पर्यो र आफ्नो नगर क्षेत्रमा आउने त्यो नेताहरू जो उद्घाटन गर्न आउँछन्, भाषण गर्न आउँछन्, पहिले त्यो गेटमा सुरु के अरे त्यसमा टेस्ट गर्ने, तिमीहरू भ्रष्टाचारी होइन भनेर त्यसले प्रमाणित गरिदिएपछि अनि बल्ल भाषण गर्न जाने नियम सुरु गरिदिनु। यो त युनिक हुन्छ। तपाईँहरूले यसलाई कुरा उठाउनुहोस्, बालेनजीलाई भन्नुहोस् त्यो मेसिन किन्नुहोस् र काठमाडौँका जुन नेताहरू छन् अथवा काठमाडौँमा आएर केही कार्यक्रममा भाग लिने नेताहरूलाई पहिले त्यो टेस्ट गराउनुहोस्, अथवा धरानमा हर्क साम्पाङले किन्नुहोस्, त्यो त्यहाँ आउनेहरूलाई त्यो टेस्ट गराउने एउटा गर्नुहोस्। किन आफूलाई सतीले जसरी के अरे सीताले जसरी अग्नि परीक्षण दिएको थिए, हाम्रा नेताहरूलाई पनि त्यो मेसिनबाट पारित भएपछि बल्ल हामी नेता मान्ने, नत्र नमान्ने किसिमले अगाडि बढ्यौँ भने अहिलेको प्रविधिको प्रयोग गऱ्यो भने ठिक हुन्छ, होइन भने के छ भ्रष्टाचार गर्नेहरू। अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै रिपोर्ट मैले हिजो भर्खर नेटमा हेरेको थिएँ, उनीहरूले एउटा कन्सल्ट्यान्टलाई लगाएर रिसर्च गरेको थिए। उनीहरूले के भन्छ भने यति पर्सेन्ट राजनीतिक व्यक्तिहरूले भ्रष्टाचार गर्छन्, अनि मन्त्री प्रधानमन्त्री र उसको सल्लाहकारहरूले यति पर्सेन्ट, सचिवहरू ठुल्ठुला विभागको प्रमुखहरूले यति पर्सेन्ट, उनीहरूको रिपोर्टै छ, अख्तियारको रिपोर्टमा छ, तर अख्तियारले गरेको चाहिँ छैन। फेरि अख्तियारले गरेको कमजोरी चाहिँ छैन, तर अरूले गरेको सबै लेखिदिएको छ। तपाईँलाई चाहिए म दिन्छु, मैले नेटबाटै निकालेको छु, यो पर्सेन्टेजहरू यहाँ छ, मैले तपाईँलाई टिपेर ल्याएको छु। किनभने यो धेरै भनेर सकिँदैन। उनीहरूले राजनैतिक तपाईँले उसमा उच्च कर्मचारीहरूले अथवा मन्त्रीहरूको सल्लाहकारहरूले प्रमुख र मन्त्री परिषदले कति कति पर्सेन्ट गर्छन्, पर्सेन्टेजहरू पनि छ, त्यो तपाईँहरूलाई म उपलब्ध गराउँला अथवा उसमै छ, नेटमै छ। त्यति गरिसकेपछि हामी किन अर्को एउटा पनि खोलौँ, एउटा रिसर्च गरौँ जसले चाहिँ अख्तियारको खोजोस्, अनि त्यसपछि बराबर हुन्छ। कोही दुधले धोका चोखा छैनन्। त्यसैले अख्तियारले पनि जुन जुन डाटा निकालेको छ त्यो डाटामा पर्सेन्टेज फरक होला, तर भ्रष्टाचार गर्ने ती ती निकायहरू हुन्। त्यसैले अब आयोग गठन गर्ने, आयोग गठन गर्ने भन्छन्, रविको लागि आयोग गठन गरौँ ठिकै छ। अब नीतिगत भ्रष्टाचार गर्नेहरूको लागि पनि समग्र एउटा राम्रो विशेष आयोगहरू गठन गर्नुपर्छ। होइन भनेदेखि सेनाले टेक ओभर गरेर त्यो आयोग गठन गरेर सबैलाई गोर्खे लगाउनुपर्छ भन्ने अनुरोध गर्दै, आशा गर्दै, भरोसा गर्दै बिदा हुन्छु। धन्यवाद।